सबैजनालाई हेलो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म चाहिँ अहिले यहाँ किचनमा काम गरिरहेको छु है। अनि हजुरहरू कतिजनालाई थाहा पनि होला के यो चुकौनी भनेको के हो भन्ने थाहा होला होइन, कतिजनालाई थाहा छैन। यसलाई चाहिँ विशेष गरी पाल्पाली अचार भनेर भन्छ। मैले चाहिँ आज एकदमै सिम्पल आफ्नो टेस्ट अनुसार चुकौनी बनाएर कसरी बनाउने भन्ने कुरा हजुरहरूलाई देखाउँदैछु। ल, आज मैले चाहिँ चुकौनीको अचार बनाइरहेको छु है। त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि अलिकति प्याज हाल्ने के, प्याज होइन, आलु खुर्सानी काटेर यहाँ रेडी गराएको छु। यतातिर चाहिँ दही रेडी छ। अनि यो दहीमा अब यो आलुहरू मिक्स गर्ने। दहीलाई पहिला बनाइसकेँ होइन, अब चाहिँ यहाँ आलु हाल्दैछु। आफ्नो आफ्नो स्टाइल हुन्छ है। अब कसैलाई चाहिँ यो तिलको छोप हालेको पनि मनपर्छ, तर चुकौनीमा चाहिँ तिलको छोपभन्दा यत्तिकै बनाएको चाहिँ मिठो हुने रहेछ कि यो। यसरी मिक्स गर्ने होइन। अनि साथै यहाँ प्याज के, प्याज पनि हाल्ने है, खुर्सानी र प्याज हाल्ने हरियो, किनकि टोक्दाखेरि कुटुङ कुटुङ हुन्छ नि त यो, छैन, अनि कुटुङ कुटुङ हुन्छ अनि मिठो स्वाद आउँछ कि। अनि त्यसै गरी चाहिँ हल्का आफ्नो स्वाद अनुसारको नुन हाल्ने है। अनि नुन हालिसकेपछि यसलाई मजाले यस्तो गराउने भइसक्यो है। अब यसलाई चाहिँ मेथी पड्काएर, धेरै पिरो चाहिँ मन पर्दैन नि त मलाई, एकदमै सिम्पल छ कि यो। यसको लागि चाहिँ मेथी रेडी भइसकेको छ है, मेथी र बेसार। अनि यसरी झैँ हालिदिने होइन। अब यहाँ यसलाई अलिकति पेस्ट गर्ने कि। चुकौनी रेडी। एकदमै सिम्पल र इजी छ कि यो चुकौनी खानको लागि। यसको लागि केही पनि गर्नु पर्दैन होइन। तर अब धेरै स्पाइसी खानेहरूले त अरू मसला हाल्दा पनि हुन्छ। यो चाहिँ मलाई धेरै स्पाइसी भन्दा यस्तै सिम्पलै मनपर्छ कि चुकौनी। हेर्नु न कस्तो राम्रो कलर आयो अब। अन्त खाँदाखेरि एकदमै एम्मी हुन्छ है। हजुरहरूलाई नै यस्तै चुकौनी खान मनपर्छ, खानमा मिठो लाग्छ भने चाहिँ यसरी नै बनाउनु होला है। यसको लागि केही एकदमै धेरै हार्डवर्कै गर्नु पर्दैन, एकदम सिम्पल। दहीमा आलु हाल्ने, प्याज हाल्ने, खुर्सानी आफ्नो स्वाद अनुसारको। मैले चाहिँ खुर्सानी काँचै हालेको किनकि टोक्दाखेरि कुडुकुडु हुन्छ नि त। धुलो पनि हालेँ कि यसमा चाहिँ तिलभन्दा तिलमा यो प्याज परिसकेपछि त्यति मिठो स्वाद आउँदैन कि। अनि त्यसैले गर्दाखेरि होइन, अब काँक्राको यसरी बनाउनु पऱ्यो भने चाहिँ काँक्रामा तिलको छोप हाल्यो भने एकदमै मिठो एम्मी स्वाद आउँछ। तर यो आलु र प्याजको यसरी दही हालेर बनाएको अचारमा होइन चाहिँ तिलको छोप हाल्यो भने त्यति मिठो स्वाद चाहिँ होइन। हुन त आफ्नो आफ्नो टेस्ट हो, अब फरक फरक मान्छेको फरक फरक टेस्ट हुन्छ। मलाई चाहिँ त्यति राम्रो लागेन। यसरी नै बनाएको सिम्पल एकदमै एम्मे हुन्छ कि। यसलाई चाहिँ होइन यो पाल्पाली अचार पनि भन्छ कि हामी चाहिँ। म चाहिँ ब्याचलर पढ्दाखेरि पाल्पामा बसेको हो नि त। पाल्पामा नाङ्लोमा गएर हामी यही अचार खान भनेर खुब जाने गर्थ्यौँ कि साथीहरूसँग। अनि बहुत मिठो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ?